हेलो एभ्रिवान, नमस्ते। आज चाहिँ म तपाईँहरूलाई सानो भ्लग लिएर आएको छु। हामी चाहिँ तिनजना हत्तौडी गाउँपालिका भोचुरको यो खोलामा चाहिँ हामी स्विमिङको लागि जाँदैछौँ। यहाँ चाहिँ एउटा सानो भ्लग लिएर तपाईँहरूको सामु आएको छु।
त्यस्तै हुँदो रहेछ।
र यहाँ चाहिँ जाजरकोटबाट आउनुभएको हाम्रो सुरेश सर, जाजरकोट जुने चाँदी गाउँपालिका हो उहाँको स्थायी घर, नेपालगञ्जतिर पनि बस्नुहुन्छ। उहाँ चाहिँ पेसाले शिक्षक हुनुहुन्छ र उहाँ स्याटरडेको दिन आज हामी उहाँ, म र हाम्रो सुसन सर सबैले चिन्नुहुन्छ होला, उहाँ चाहिँ सुनसरी निवासी हुनुहुन्छ। हामी तिनजना चाहिँ आज खोला जाँदैछौँ। धेरै समय भयो खोला नगएको। एउटा खोला गएर एउटा कुखुरा ब्रोइलर पोलेर खाने योजना बनाएर हामी खोला जाँदैछौँ। यो भिडियो चाहिँ तपाईँहरूको लागि म जस्ताको तस्तै देखाउने छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ब्रोइलर ड्याक्कसँग सेकुवा भइरहेको छ, तलबाट आगो ढ्याक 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 बलेर यहाँबाट हाम्रो सुरेश सर एन्ड हाम्रो ह्यान्डसम सुजन सर, दामी छ होइन सर? भइहाल्छ। यहाँ पाकिरहेछ, दाउरा भइरहेको छ। अब यहाँ म त छुट्नै भएन। कता यसको चाहिँ अवस्था यस्तो भइसक्यो। यहाँ अर्को हामीले ढुङ्ग्रो पोलिरहेछौँ। यो ढुङ्ग्रोको बाँस चाहिँ एकदम ढुङ्ग्रोको मासु चाहिँ मिठो हुन्छ। त्यो चाहिँ टोटल स्टिम हो, यहाँ चाहिँ पोलेको होइन, बरु यसलाई पोलेको भन्न मिल्यो सेकाउँदा पनि। यो चाहिँ टोटल स्टिम हो। कन्डिसन यस्तो भइरहेछ गाइस। सर खाउँ खाउँ छ, यस्तो भइरहेछ।
बबाल छ। रोलिङ गराइदिउँ ल।
ओके रोलिङ। अब फेरि तलदेखि सेकिन्छ। हाम्रो ढुङ्ग्रो यस्तो भइसकेको छ। यसलाई चाहिँ टक्कसँग अब पात धुने, ठक्क राखेर पिस झप झप हान्ने हो, बवाल हुन्छ। त्यसको लागि अचार चाहिँ यता छ गाइस, अचार। अरू यसमा रक्सी खान्छ, हामी फेरि अचार ल्याउँछौँ नि साथीहरू, रक्सी हुँदैन हामीसँग। पानीको इन्तजार, यो सर पिउने पानी एकदम फिल्टरिङ छ कि दामी छाया देखिँदो रहेछ। गिलास ल्याउनु भयो, गिलासदेखि पिउन पाइन्छ फर्स्ट। ढुङ्ग्रो दामी पानीमा चोपाल्नु न त्यो सर, थोरै ऊ नहुने गरी थोरै। हाम्रो अर्को आइटम चाहिँ यस्तो भइसकेको छ, यो चाहिँ पुरै उम्लिरहेछ। कुकुरले काटेर गर्नु पर्ने होइन। ल यो आइटम अलिक बेसी पानी चाहिँ हालेको छु मैले खासमा।
ओ सक्यो जस्तो छ।
हो ल बबाल पाक्यो बबाल। ल त्यो रहेछ एउटा ढुङ्गा त्यहाँ बस्ने, एकजना यहाँ बस्ने होइन। ढुङ्ग्रो आइटमको खासा पिसा। यहाँ अर्को आइटम त छँदैछ, don't worry guys. Okay ट्याक्क चोबेर सर कस्तो ढुङ्ग्रो आइटम बबाल छ। सुरेश सर एउटा प्लिज
ए हस्
ढुङ्ग्रो आइटम। ल
ल
बबाल छ सर। हो अब म पनि त गर्नै पऱ्यो, खानै पऱ्यो होइन गाइज। ल this one super. Hello guys, subscribe गरिदिनु होला। म पनि नेपालको टप भ्लगर हुनको लागि सर मलाई कति सय मिलियन चाहिएको छ भ्यू? मलाई त्यस्तै 1400-1500 मिलियन भ्युज चाहिएको छ, बाँकी सब्सक्राइबर चाहिएको छ। 1500 मिलियन जति, 15 मिलियन जति सब्सक्राइबर चाहिएको छ। कृपया त्यति गरिदिनु भयो भने म नेपालको टप भ्लगर हुनेछु। सबैभन्दा बबाल भइरहेछ, किची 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 उम्लिरहेछ, हेर्नु होला। आइटम
वाह थुप्रो भयो सर, हामीले यसरी खान थालेको।
हो। अब चाहिँ यसलाई पाकेको महसुस भइरहेको छ सर। ठ्याक्क निकालेर यहीँ झुन्डाउँ, यसो त्यसो आउँछ सर, यहीँदेखि लुच्दै लुच्दै खाउँ होला है
ओ यो त पाकिस्तानी खुवाइ पो भयो त सर।
अलिकति। ट्याक्क यहाँदेखि अब लुस्दै लुस्दै
ओ यार, यो त पाकिस्तानी खुवाइ है सर, पाकिस्तानी खुवाइमा टक्कसँगले एक ठाउँ राखिदिन्छ अनि काट्दै खाँदै लुच्दै खाँदै
लुस्दै टक्क। कस्तो बवाल छ। अचार यहाँ छ, अब ट्याक्क तान्ने, झ्याप्प हान्ने अचार
टक्कसँग।
ब्रोइलर। सुजन सर,
अब लुच्नको लागि त अब काट्नु पऱ्यो नि त।
आहा खरक खरक भएको छ कि के हो सर? हो मा कसम, मा कसम।
हो,
आहा सर,
बवाल छ बवाल।
ल ल
फर्स्ट टाइम है यसरी खाइएको चाहिँ।
ल ल सर, हान्नु हान्नु, अचार यहाँ राख्ने। ल्याउँ सर। आमा सर, चरक चरक प्लास्टिक जस्तो भएको छ त हो।
यो त भिडियोमा हेरेको, आज अनुभव गर्न पाइयो।
राख्नु के छ भन्दा यो प्लास्टिक। ल गाइज कस्तो छ यो चाहिँ म वेल ट्राई गर्छु ल। ल वाह सुन सर, लु खानु सुरु गर्नु मिल्दो रहेछ यार, भिडियोभन्दा बेसी खानुपर्ने भयो। ल एक पिस झ्याप्पै हान्नु त। कसो सर? ल सुरेश सर एउटा, सुरेश सरको पनि टक्क। कसो सर? ल ओके, ल ल सर, पुरा फिलै। ल बवाल छ सर तपाईँको। कसो छ सर? छरक छरकको छ साथी, सुन्नुमै आवाज यसको यस्तो मजाको छ। बबाल खाइरहेको छौँ, दामी भइरहेको छ। हाम्रो चाहिँ अन्तिम अन्तिम कन्डिसनमा पुगिसक्यो हाम्रो मासु ब्रोइलर। अब यति मात्रै बाँकी छ सर, पल्टाउनु त एकचोटि यसको मासु चाहिँ देखाउन, हड्डी मात्रै देखियो यार। यति बाँकी छ। यो चाहिँ 4.5 केजीको थियो ब्रोइलर। अब आन्द्रा सान्द्रा फ्याँक्दाखेरि जम्मा त्यही 4 केजी भयो होला। तिनजनाले जे पनि एकै जति छ यो अचार, यो मासुहरू फेरि आगो बवाल छ। सुसन सर अलिक अचेल मासु खानुहुन्न, हाम्रो सुरेश सर त झन् अब यो अचेल ट्राई गर्नुभएको, कुखुरा त फर्स्ट टाइम, त्यही भएर पनि हो। मैले खाँदैछु बेसी सन्दल राईको खैमा परेपछि धेरै। ल फाइनल्ली गाइज, अब चाहिँ हामी खतरा खाएर, मैले खाएको भिडियो चाहिँ कम बनाएँ, बनाएर खाइसकेर चाहिँ अब लाग्न आँटेको छौँ होइन त गाइज। ल अब सुन सर, ल अब लाग्नुपर्छ, दामी सक्यो ट्याक्कसँग सबै कुरा। अब चाहिँ हामी लाग्ने हो, जङ्गल छौँ, 4:30 पनि भइसकेको छ। दामी पानीमा चोप हाल्नु न त्यहाँ सर, थोरै ऊ नहुने गरी थोरै।